हाई कोनिचिवा मिनासान। आज चाहिँ हामी लेसन 38 को ग्रामर गर्न गइरहेका छौँ। लेसन 37 सम्मको ग्रामरको भिडियोहरू चाहिँ मैले युट्युब च्यानलमा राखिदिएको छु। त्यसमा गएर पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। जस्तो थापा सेन्सेई छ युट्युब च्यानल, त्यसमा गएर पनि तपाईँहरूले चेक गर्नुहोला। भन्दै ढिला नगरी लेसन 38 को ग्रामरतर्फ जाँदैछु। अब लेसन 38 मा तपाईँहरूले कस्तो ग्रामरहरू पढ्नुपर्छ भन्दाखेरि आज चाहिँ हामीले भर्बहरू इन्क्लुड गरेर, भर्बहरूलाई है दौसी इन्क्लुड गरेर है दौसीहरू राखेर चाहिँ बिचमा दौसीहरू राखेर त्यसलाई चाहिँ हामीले एज अ नाउनको रूपमा है एज अ मेसीको रूपमा काम गर्न सकिन्छ, मेसीको रूपमा बनाउन सकिन्छ, नाउन बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले आज पढ्नेछौँ। जस्तो तपाईँको कस्तो भर्बहरू राख्ने रहेछ भन्दाखेरि प्लेन फर्म प्लस नो है, प्लेन फर्म प्लस नो। आज चाहिँ हामी नो नै लगाउँछौँ धेरै भनेर बुझ्नु पर्यो है, नोकै बारेमा पढ्नेछौँ हामीले आज। जस्तो भर्बको प्लेन फर्ममा नो पार्टिकल लगाएर नाउनको रूपमा प्रयोग गर्न सकिन्छ भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि भर्बको प्लेन फर्ममा हामीले नो जोड्यौँ भने चाहिँ त्यो शब्द, त्यो सेन्टेन्सलाई एज अ नाउनको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ है, प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। जस्तो टपिक हेर्नुहोस्, डाइरेक्ट चाहिँ मिल्दैन होइन, तपाईँहरूको केही न केही एड गर्नुपर्ने हुन्छ अनि त्यसपछि बल्ल चाहिँ हामीले एज अ नाउनको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ युज गर्ने हो भनेर बुझ्नु पर्यो। त्यसै गरी भर्बको रु फर्म प्लस नोवा अनि त्यसपछि एक्जेक्टिभ देश। अब यसको नेपाली अर्थ चाहिँ तपाईँले न अथवा नु भनेर बुझ्न सक्नु है, न अथवा नु भनेर बुझ्न सक्नु। विशेष गरी चाहिँ तपाईँको के केमा लाग्छ भन्ने कुराहरू है, विशेष गरी इ, मुरी, ओमोसिरोई, ताइहेन, ना भयो होइन, किकेन, त्यसै गरी यासासी, त्यसै गरी तानोसी अनि मुजुखासी जस्ता विशेषणहरूको प्रयोग गर्नु परेमा नोवाको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। अर्थहरू सबैको बुझ्नुहुन्छ होला है, एकदम सिम्पल अर्थ छ है। तपाईँहरूलाई गाह्रो भनेको यही नै होला नयाँ यान फोरको मिनिङ, अरू त सबै तपाईँहरूले चाहिँ यान फाइभमै पढेको शब्दहरू है। किकेन भनेको तपाईँको खतरनाक भन्ने अर्थ लाग्छ नि, डेन्जरस होइन, डेन्जरस भन्ने अर्थ लाग्छ। ओके, त्यसै गरी यी एक्जेक्टिभहरू प्रयोग गर्नु परेमा चाहिँ तपाईँहरूले नोवा लगाएर है अगाडिपट्टि चाहिँ भिरु भनेको रु फर्म लगाएर अनि नोवा लगाएर अनि यी एक्जेक्टिभहरूको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, जस्तो हामीले पहिला चाहिँ सिम्पल ल्याङ्ग्वेजमा कसरी पढ्थ्यौँ भन्दाखेरि साक्खावा ओमोसिरोइ देश भन्छ नि, फुटबल इन्ट्रेस्टिङ छ भनेर है। अब यो इन्ट्रेस्टिङ छलाई चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि हामीले जस्ट इन्ट्रेस्टिङ छ मात्र भन्ने थियो नि, अब बिचमा चाहिँ हामी एउटा रु फर्म लगाएर, भन्नुको रु फर्म भन्ने कुनै एउटा दौसी अथवा भर्ब युज गरेर चाहिँ हामीले त्यसलाई एज अ नाउनले काम गर्न है, यो अगाडि भएको शब्दलाई चाहिँ हामीले नाउनले युज गर्न मिल्छ भनेर बुझ्नु पर्यो, एज अ नाउनको रूपमा चाहिँ युज गर्न सकिन्छ भनेको। अब फुटबल इन्ट्रेस्टिङ त कस्तो इन्ट्रेस्टिङ भन्दा हेर्न, खेल्न ए त्यस्तो टाइपले चाहिँ हामीले बनाउन सक्यौँ। अब चाहिँ भर्बहरू एड गर्न सक्छौँ जहाँ हामीले चाहिँ नाउनमा चाहिँ है एज अ नाउनको रूपमा काम गर्न सकिन्छ। ए नो एड गरेपछि चाहिँ भर्बको प्लेन फर्ममा नो एड गरेपछि चाहिँ तपाईँले एज अ नाउनको रूपमा है यसलाई चाहिँ हामीले एज अ नाउनको रूपमा युज गरिन्छ भनेर बुझ्नु पर्यो। जस्तो साक्खा मिरु नो वा ओमोसिरोइ देश भनेको फुटबल हेर्न इन्ट्रेस्टिङ छ भन्ने भयो। अर्को हेर्नुहोस्, साक्खा हो सुरु नो वा ओमोसिरोइ देश है फुटबल खेल्न इन्ट्रेस्टिङ छ भन्नुको मतलब के रहेछ भन्दाखेरि सिम्पल, पहिला तपाईँहरूले साक्खा ओमोसिरोइ देश, साक्खा ओमोसिरोइ देश भन्ने थियो, फुटबल इन्ट्रेस्टिङ छ भन्ने थियो भने अब चाहिँ के हुन्छ भन्दाखेरि साक्खा मिरु नो वा ओमोसिरोइ देश, यसलाई चाहिँ यो सेन्टेन्सलाई चाहिँ हामीले प्लेन फर्म लगाएर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एज अ नाउनको रूपमा काम गरिरहेछौँ भनेर बुझ्नु पर्यो है, त्यसरी बुझ्नु होला। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, माइनिची ओसाके हो नोमु नोवा खार्दानी वारुई देश भन्नुको मतलब के रहेछ भन्दा प्रत्येक दिन रक्सी पिउन शरीरलाई राम्रो है, राम्रो हुन्न अथवा नराम्रो हुन्छ है, राम्रो हुन्न अथवा नराम्रो हुन्छ भनेर बुझ्दा भयो। त्यसै गरी कोदोमो सौदातेरु ए सौदाते ए सौदाते मास भनेको चाहिँ हुर्काउनु भयो है, त्यसको प्लेन फर्म के हो, ए रु फर्म चाहिँ के हुने रहेछ सौदातेरु नो वा ताइहेन देश भनेको बच्चा हुर्काउन गाह्रो छ भन्न खोजेको है, गाह्रो छ भनेर बुझ्नु पर्यो। त्यसै गरी खान्जी हो खाकु ए खाकी मासको खाकु, खाकु नो वा मुजुखासी देश भनेको खान्जी लेख्न कठिन छ भनेको है, कठिन छ।
त्यसै गरी नेरु माएनी स्यावाओ आबिरु नोवा किमोची गा इ भन्छ नि है। सुत्नु अघि भन्नुको मतलब सुत्नु अघि चाहिँ सावर भनेको नुहाउँदा है, नुहाउँदा अथवा सावर लिँदा है, सावर लिँदा राम्रो हुन्छ अथवा राम्रो फिल हुन्छ, राम्रो लाग्छ भन्न खोजेको है त। तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब नोवा चाहिँ विशेष गरी एक्जेक्टिभहरू चाहिँ हामीले याद गर्नु पर्यो है। इ, मुरी, ओमोसिरै, ताइहेन, किकेन है, किकेन, त्यसै गरी यासासी, तानोसी, मोजुखासी यस्तो एक्जेक्टिभहरू अथवा विशेषणहरू चाहिँ प्रयोग गर्नु परेमा चाहिँ नोवा लगाइन्छ अनि अगाडिपट्टि चाहिँ रुफम हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी बिरु प्लस नोगा एक्जेक्टिभ देश, अब अर्थ चाहिँ सेम हुन्छ, न नु भन्ने भयो। यो नो गा भन्नाले यहाँ गा चाहिँ हामीले पहिले पनि पढिसकेछौँ 9 लेसनमा है, सायद 9 लेसनमा चाहिँ हामीले यो कुरालाई चाहिँ पढिसकेछौँ। विशेष गरी सुकी जेउजु हेता किराई है, याद गर्नुहोस् है, विशेष गरी सुकी जेउजु हेता किराई, यो त अगाडि नै पढिसकेको, हायाई ओसोई जस्ता विशेषणहरूको प्रयोग गर्नु परेमा नोगा ए नोगाको प्रयोग गरिन्छ, नोगाको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। सुकी जेउजु हेता किराई हायाई ओसोई, अर्थ चाहिँ तपाईँहरूले सबै यान 5 के हुन्, अर्थ चाहिँ जान्नु पर्यो तपाईँहरूले है। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, तोमोदाची वा निहोङ्गो गा जेउजु देश, तोमोदाची वा निहोङ्गो गा जेउजु देश भन्छ नि हैन। अब चाहिँ हामीले अब यसलाई चाहिँ हामीले के थियो भन्दाखेरि साथी जापानिज भाषामा सिपालु छ अथवा ट्यालेन्ट छ भन्न सकिन्थ्यो भने अब यसलाई चाहिँ अब अझै राम्रोसँग के गर्न सकिने रहेछ भन्दाखेरि के गर्न त्यो साथी चाहिँ तपाईँको ट्यालेन्ट त ट्यालेन्ट, कस्तो ट्यालेन्ट भन्दाखेरि बोल्न ट्यालेन्ट छ भन्ने हिसाबमा त्यसरी गराउनु पर्यो भए गर्नु परेमा चाहिँ हामीले नो एड गरेर चाहिँ पछाडि गा गर्ने रहेछ अनि त्यसपछि जेउजु देश पछाडि त एक्जेक्टिभै आउने रहेछ भनेर बुझ्नु पर्यो है। यति अगाडिकोले चाहिँ हामीलाई के काम गर्यो भन्दा एज अ नाउनको रूपमा काम गर्यो भनेर बुझ्नु पर्यो है त। किन भन्दाखेरि जेउजुको अगाडिको यो नाउन हुन्छ नि त, यहाँ सबै नाउनको जेउजु हेता किराई सुकी त्यसको अगाडिको नाउन ए त्यसको अगाडिको नाउनको पछाडि चाहिँ हामीले यहाँ थियौँ चाहिँ गा लेख्थ्यौँ भनेर पहिले पढिसकेछौँ है हामीले। जस्तो तोमोदाची वा निहोङ्गो ओ हानासु नो गा जेउजु देश भनेको साथी जापानिज भाषा ए जापानिज भाषा बोल्न अथवा जापानिज भाषामा बोल्न सिपालु छ भन्न खोजेको। त्यसै गरी अर्को हेर्नुहोस्, वाताशी वा खाइगान ओ साम्पोसुरु भन्छ है, साम्पोसुरु नो गा सुकी देश भनेको मलाई समुद्रको साइड भन्छ के, साइड भनेको समुद्रको किनार भनेर बुझ्न नि सक्नुभयो है तपाईँहरूले। समुद्रको साइडमा वाक गर्न मनपर्छ भनेको है, वाक गर्न मनपर्छ। यसैलाई अब हामीले कसरी सेन्टेन्स बनाउन सक्छौँ भन्दाखेरि कुदामोनो गा सुकी देश। अब त्यसैलाई हामीले अब के त भन्दाखेरि खान मनपर्छ भनेर बनाउनु पर्यो भने चाहिँ कुदामोनो ओ ताबेरु है, ताबेरु नो गा सुकी देश, कुदामोनो है, कुदामोनो ओ ताबेरु नो गा सुकी देश। त्यसै गरी रामुसान वा आशा ओकिरु है, अब ओकिरु कसरी भएको यो सेकेन्ड ग्रुपमा हो नि त है, सेकेन्ड ग्रुपमा के गर्छौँ भनेर त्यो पहिले नै पढिसक्नु भएको छ, त्यसलाई राम्रोसँग ध्यान दिएर युज गर्नुपर्ने हुन्छ तपाईँहरूले है। राम्रोसँग यान 5 को त्यो तपाईँहरूले प्लेन फर्म अथवा प्लेन फर्म पढ्नुभन्दा अगाडि 17, 18, 19 है अथवा 1 देखि 19 को कुरा राम्रोसँग पढ्नै पर्ने हुन्छ। अनि त्यसपछि बल्ल फेरि 20 मा आएर 20 को कसरी फर्मेट चेन्ज भएको छ त्यो कुरालाई नै राम्रैसँग पढ्नुपर्ने हुन्छ। सबै युज हुने भनेको 1 देखि 25 लेसनको कुराहरू यान 4 मा युज हुन्छ। चेन्ज हुने भने के भन्दा स्लाइड थोरै तपाईँको चाहिँ पार्टिकलहरू ए नयाँ चिज आउँछ मात्र हो, त्यही भएर अरू कुराहरू त प्याटर्न त लगभग तपाईँको चाहिँ यस्तो यस्तो युज हुने भन्ने कुराहरू चाहिँ सबै तपाईँको चाहिँ यान 5 के हो भनेर बुझ्नुपर्छ तपाईँहरूले है। जस्तो रामुसान वा आशा ओकिरु नो गा हायाई देश भन्छ ए राम बिहान उठ्न छिटो हुनुहुन्छ, ए राम चाहिँ बिहान छिटो उठ्नुहुन्छ भन्ने टाइपले नि बुझ्न सक्नुभयो है तपाईँहरूले। त्यसै गरी वातासी वा माकेरु नो गा किराई देश, माकेमास भनेको चाहिँ तपाईँको के हुन्छ हार्न भन्ने अर्थ लाग्छ है। अनि किराई देश भनेको मन पर्दैन भन्ने हो है, किराई देश भनेको के रहेछ मन पर्ने, मन पर्दैन भन्न खोजेको। वातासी वा माकेरु नो गा किराई देश मलाई हार्न मन पर्दैन भनेको है, मलाई हार्न मन पर्दैन।
भनेपछि के रहेछ भन्दाखेरि सुकी जेउजु हेता किराई अनि त्यसै गरी तपाईको हायाई ओसोई युज गर्नु परेमा चाहिँ तपाईहरुले के गरिन्छ, अगाडि प्लेन फर्म त्यसपछि नोगा नोगा अनि एडजेक्टिभ देश, यिनीहरू प्रयोग गर्नु परेमा चाहिँ नोगाको प्रयोग गरिन्छ, नोगाको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अब तपाईको चाहिँ वासुरे मास भनेको के हो भन्दाखेरि बिर्सनु भन्ने अर्थ लाग्छ नि, वासुरे मास भनेको बिर्सनु। अब यसमा पनि यो एज अ एउटा प्याटर्न हो भनेर बुझ्नु पर्यो है त। जस्तो बिरु नो ओ वासुरे मासिता, यहाँ पनि एज अ नाउनकै रूपमा काम गरिरहेछ भनेर बुझ्नुपर्ने हुन्छ है तपाईहरुले। जस्तो गर्न बिर्सिए भनेको वासुरे मासिता भनेको गर्न बिर्सिए भनेको छ नि त, बिरु नो ओ वासुरे मासिता गर्न बिर्सिए भन्न खोजेको है। यसले कुनै पनि कुरा चाहिँ तपाईले चाहिँ यसो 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 गर्न बिर्सिए भन्न खोजेको है। जस्तो इक्जाम्पल हेर्नुहोस्, युबे भनेको चाहिँ तपाईको युबे भनेको चाहिँ कसरी बुझ्नुहुन्छ नि, लास्ट नाइट हिजो राति भनेर अर्थ बुझ्नु होला। युबे कुसुरियो नोमु नो ओ वासुरे मासिता, नोमु नो ओ वासुरे मासिता, यहाँ डबल ओ आइरहेछ, डबल ओ आएछ, झुक्किन भएन। यो चाहिँ एज अ प्याटर्नको युजमा भयो, यो चाहिँ कुसुरी त्यसपछि नोमु बिचमा चाहिँ हामी ओ पार्टिकल लगाउनै पर्ने हुन्छ नि त हैन। यो त यान फाइभमै पढेको कुराहरू झुक्किन भएन है। भनेको युबे युबे कुसुरी नोमु नो ओ वासुरे मासिता, हिजो राति औषधि पिउन बिर्से। त्यसै गरी खाजोकुनी के को कान्जी होला यो देनवा देनवा सुरु नो ओ वासुरे मासिता, खाजोकुनी देनवा सुरु नो ओ वासुरे मासिता, परिवारलाई फोन गर्न बिर्सी, परिवारलाई फोन गर्न बिर्से। त्यसै गरी कुचु ओ खाउनु ओ वासुरे मासिता, कुचु ओ खाउनु ओ वासुरे मासिता, जुत्ता किन्न बिर्सिए, जुत्ता किन्न बिर्सिए। त्यसै गरी साइफ हो मोचु मोचिमासको मोचु भन्नु पर्यो, मोचु नो ओ वासुरे मासिता, पर्स बोक्न बिर्से है। अब यो मोचिमासले विभिन्न ठाउँमा विभिन्न अब त्यो सेन्टेन्स अनुसार तपाईहरुले त्यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है। सेन्टेन्स अनुसार चाहिँ तपाईहरुले कस्तो तरिकाको सेन्टेन्स छ त्यही अनुसार अब यहाँ पर्सको कुरा आइरहेको छ, यहाँ चाहिँ मैले बोक्न बिर्सेँ भनेर भनेको छु है। अब सेन्टेन्स अनुसार चाहिँ जस्तो अब कुनै कम्पनी, एक कम्पनी भन्नु पर्यो भने कम्पनी मोचिमास भन्यो भने कम्पनी खोल्ने भन्ने टाइपले जान्छ क्या है। त्यो अब सेन्टेन्स अनुसार तपाईहरुले चाहिँ त्यसको नेपाली अर्थ लगाउनु होला है त। यसमा चाहिँ तपाईको बिरु नो ओ वासुरे मासिता गर्न बिर्से भन्ने अर्थ लाग्छ। त्यसै गरी तपाईको plain form plus no ओ सितेमासका कुरा थाहा छ। अब यहाँभन्दा अगाडिको माथिको जुन प्याटर्नहरू तपाईहरुले पढ्नुभयो त्यसमा सबै तपाईको चाहिँ रु फर्म मात्र थियो भने यहाँ चाहिँ प्लेन फर्म भनेको होल टोटल प्लेन फर्म भनेको कस्तो हो भन्दाखेरि भर्बको, ना एडजेक्टिभको, नाउनको ई एडजेक्टिभको पुरै प्लेन फर्मसँग चाहिँ हामी नो ओ सितेमासका गर्छौँ भनेर बुझ्नु पर्यो। सितेमासका भनेको थाहा छ र भन्ने टाइपले हो, कुरा थाहा छ र भन्ने अर्थ लाग्छ कि यहाँ। जस्तो इक्जाम्पल हेर्नुहोस्, मिरा सान वा आसिता निहोने इकु नो ओ सितेमासका भनेछ नि है। सितेमासका भनेको मिराजी चाहिँ भोलि जापान जाने, जापान जानुहुन्छ अथवा जापान जाने कुरा थाहा छ र भन्ने नि भयो, अथवा जापान जानुहुन्छ भन्ने कुरा थाहा छ भनेर तपाईले त्यसलाई नेपालीमा त्यसरी बुझ्न पनि सक्नुभयो। त्यसै गरी अर्को हेर्नुहोस्, हरिसान गा निहोङ्गो। अब प्लेन फर्म भनिसकेपछि त पुरै प्लेन फर्म चाहिँ हामीले हानासा नाइ गर्दैछौँ है। हानासा नाइ नो ओ सितेमासका, हानासा नाइ नो ओ सितेमासका भनेको हरिले जापानिज भाषामा कुरा गर्न सक्नुहुन्न भन्ने कुरा थाहा छ है, भन्ने कुरा थाहा छ भन्ने अर्थलाई बुझ्नुभयो नि। यहाँ पुरै प्लेन फर्म आउने भयो क्या, तपाईँको रु फर्म मात्र नभएर सबै प्लेन फर्म है। अब त्यो के के हुन् भनेर त अघि अगाडि भनिसके, त्यसलाई चाहिँ हामीले ख्याल गर्नु होला त्यसलाई। त्यसै गरी अर्को हेर्नुहोस्, रामु सानवा राइगेचु केक्कोन सुरु नो ओ सितेमासका, रामले अर्को महिना बिहे गर्ने कुरा थाहा छ रामले अर्को महिना बिहे गर्ने कुरा थाहा छ केक्कोन सिमासको केक्कोन सुरु है। यसलाई चाहिँ हामीले यसरी बुझ्नु पर्यो, प्लेन फर्म प्लस नो ओ सितेमासका कुरा थाहा छ भन्ने अर्थ लाग्छ है, अथवा भन्ने कुरा थाहा छ भनेर भन्दा नि भयो है। अब डाइरेक्ट तपाईँले ए भनेर भन्ने कुरा थाहा छ भन्ने टाइपले नभनेर पनि तपाईँले जस्तो मिरा भोलि जापान जानुहुन्छ, ए जानुहुन्छ थाहा छ भनेर भन्न नि सक्नुभयो, अथवा कुरा थाहा छ र भन्दा राम्रो हुने भयो है। त्यही नेपाली अर्थ चाहिँ फरक चाहिँ केही पनि पर्दैन त्यसले। त्यसै गरी यो नोटमा छ, यो नोटको कुरालाई चाहिँ अलिकति ध्यान दिएर सुन्नु होला है, बुझ्ने प्रयास गर्नु होला। मैले सक्दो तपाईँहरूलाई चाहिँ यो नोटमा लेखेको कुराहरू चाहिँ बुझाउने कोसिस गर्छु। त्यसै गरी यदि प्रश्नबाट तपाईँको कुनै जानकारी पाएको खण्डमा सिरिमासेन देशिताको प्रयोग गरिन्छ भने प्रश्नबाट कुनै जानकारी नपाएको खण्डमा सिरिमासेनको प्रयोग गरिन्छ। अब यसको डिफ्रेन्स के रहेछ भन्दाखेरि यदि प्रश्नमै तपाईँले कुनै पनि एउटा जानकारी पाउनुहुन्छ भने अब त्यसको नेगेटिभ आन्सर दिँदै नेगेटिभ आन्सर दिनु परेमा मात्र हामीले युज गर्ने भन्न खोजेको है। यहाँ चाहिँ जस्तो त्यसको नेगेटिभ आन्सर तपाईँ प्रश्नमा पनि कुनै जानकारी पाउनु भएको छ भने त्यो खण्डमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा इए सिरिमासेन देशिता गर्नु पर्यो। अरू यदि त्यो प्रश्नमा चाहिँ कुनै पनि तपाईँको जानकारी छैन भने इए सिरिमासेन गर्ने भनेर बुझ्नु पर्यो है त। जस्तो इक्जाम्पल हेर्नुहोस्, किमुरा सान नि आकाचान गा उमारेता नो सितैमास्का। अब यहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको किमुराले अथवा किमुरालाई अथवा किमुराजीले होइन, किमुराजीले चाहिँ बच्चा जन्माउनु भएको कुरा थाहा छ भनेर सोधेछ कि। यहाँ भनेको चाहिँ फुल इन्फर्मेसन अथवा जानकारी भनौँ न, इन्फर्मेसन चाहिँ तपाईँलाई के दिएको छ भन्दाखेरि आकाच्यानगा उमारेता भनेर इन्फर्मेसन छ नि त है। यो क्वेसनबाटै तपाईँले के पाउनुभयो भन्दाखेरि इन्फर्मेसन पाएको खण्डमा चाहिँ हामीले त्यसलाई नेगेटिभ एन्सर दिँदा चाहिँ के गरिन्छ, इए सिरिमासेन देशिता गरिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी तलपट्टि हेर्नुहोस्, सेन्सेई नो ज्युसो ओ ए ज्युसो ओ सितैमासका, टिचरको एड्रेस थाहा छ भन्न खोजे इए सिरिमासेन लेखेको छ, नै थाहा छैन। अब चाहिँ यहाँ चाहिँ तपाईँको टिचरको एड्रेस थाहा छ र भनेर सोधेको छ के, भन्नुको मतलब यहाँ एड्रेसको मात्र कुरा गरिरहेको छ। टिचरको घर चाहिँ स्याङ्जा हो, ए स्याङ्जा हो भन्ने कुरा थाहा छ भन्ने यस्तो टाइपले केही पनि गरेन के। यहाँ चाहिँ तपाईँको चाहिँ सिर्फ एड्रेस मात्र, यहाँ कुनै पनि जानकारी छैन, फल्ना फल्ना ठाउँमा हो भनेर थाहा छ भनेको भए बल्ल हामीले चाहिँ यहाँ इए सिरिमासेन देशिता गर्नु मिल्थ्यो भने यहाँ चाहिँ एड्रेसको कुरा मात्र भनेको एड्रेस मात्र सोधेछ, कुनै पनि जानकारी छैन, त्यही भएर इए सिरिमासेन गरिन्छ भनेर बुझ्नु पर्यो है त। यहाँ माथि चाहिँ तपाईँले आकाच्यानगा उमारेता भनेपछि यो चाहिँ एउटा इन्फर्मेसन हो के, इन्फर्मेसन पाएको छौँ नि त, जानकारी पाएको छौँ, त्यही भएर हामीले इए सिरिमासेन देशिता गरेको। यो चाहिँ नेगेटिभ आन्सर दिँदाखेरि मात्र कुरा गरिरहेको छौँ है। ए बुझ्नु भएको छ नि, नेगेटिभ एन्सर दिँदा चाहिँ हामीले यसलाई चाहिँ नेगेटिभ एन्सर दिनु पर्यो भने यदि क्वेसनमै हामीलाई जानकारी छ भने इए सिरिमासेन देशिता गरिन्छ। क्वेसनबाट चाहिँ हामीले कुनै पनि जानकारी नपाएको खण्डमा चाहिँ तपाईँले इए सिरिमासेन गरिन्छ भनेर बुझ्नु पर्यो। जिउसो भन्छ नि होइन, जिउसो एड्रेस मात्र सोधिरहेको छ नि त, एड्रेस कहाँ यो त्यो भनेको छैन, एड्रेस कहाँ हो भन्ने टाइपले एड्रेस थाहा छ भनेर मात्र सोधेछ, एड्रेस यहाँ हो भनेर, यहाँ हो भन्ने कुरा थाहा छ भन्ने टाइपले सोधेको छैन के, यहाँ हो भनेर मात्र सोधेछ, एड्रेस चाहिँ थाहा छ र भनेर सोधेछ नि त होइन। एड्रेस चाहिँ थाहा छ र भनेर सोद्धाखेरि चाहिँ तपाईँहरूले नै थाहा छैन भनेर भन्नु पर्यो। यहाँ कुनै पनि तपाईँलाई चाहिँ जानकारी केही पनि छैन है, यसलाई चाहिँ यसरी बुझ्न सक्नुभयो तपाईँहरूले। त्यसै गरी अर्को हेर्नुहोस्, तपाईँको भर्ब, ई एक्जेक्टिभ, ना एक्जेक्टिभ र नाउन है। अब ना एक्जेक्टिभ र नाउनमा चाहिँ हाम्रो जुन दा हुन्थ्यो नि प्लेन फर्ममा, त्यो दा काटेर चाहिँ हामीले ना लेख्नुपर्छ, त्यसपछि नोवा अनि नाउन अनि देश। अब यो कस्तो हो भन्दाखेरि कुनै पनि नाउनले चाहिँ वस्तु, व्यक्ति, ठाउँलाई रिप्रेजेन्ट अथवा सम्बोधन गर्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले नो पार्टिकल है, नो पार्टिकल लगाएर एज अ टपिकको रूपमा युज गर्न सकिन्छ। अनि यहाँ चाहिँ टपिकले चाहिँ आधाभन्दा बढी चाहिँ जानकारी दिने गर्दछ भनेर बुझ्नु पर्यो। जस्तो नोवाको अगाडिको यहाँ बनाएको सेन्टेन्स अथवा अगाडिको कुनै शब्दले चाहिँ तपाईँलाई चाहिँ के जानकारी दिन्छ भन्दाखेरि त्यो सेन्टेन्सको आधाभन्दा बढी जानकारी दिन्छ। अनि यो चाहिँ योभन्दा अगाडिको कुरा चाहिँ नोवा भन्दा अगाडिको कुरा चाहिँ एज अ टपिकको रूपमा हुन्छ भनेर बुझ्नु पर्यो है। वा पार्टिकलले जहिले पनि तपाईँको एज अ टपिकको रूपमा काम गर्ने हो नि त है। यो चाहिँ हामीले लेसन वानमै अथवा यान फाइभमै पढिसकेको कुरा हो नि त होइन, त्यसलाई चाहिँ एज अ टपिकको रूपमा काम गर्छ भनेर बुझ्नु पर्यो। जस्तो इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पल, वाताशी वा स्याङ्जा नो चिसाना मुरादे उमारेमासिता। म चाहिँ स्याङ्जाको सानो गाउँमा जन्मिएको थिएँ। अब यसैलाई चाहिँ यो प्याटर्नमा युज गर्ने बेला कसरी गरिन्छ भन्दाखेरि वातासीगा उमारेता नो वा स्याङ्जा नो चिसाना मुरादेश भनेको म जन्मिएको चाहिँ स्याङ्जाको सानो गाउँ हो भन्ने अर्थ लाग्यो है नि त। जस्तो तपाईँको चाहिँ नोवा भन्दा अगाडि चाहिँ हामीले के गर्यौँ, नोवा भन्दा अगाडि एज अ टपिकको रूपमा, अनि यहाँ चाहिँ मेन त्यो सेन्टेन्सको यो सेन्टेन्सका मेन जानकारी चाहिँ यता रहेछ है, आधाभन्दा बढी इन्फर्मेसन यता भयो भन्ने टाइपले बुझ्नु पर्यो है। त्यसै गरी माघ वा इचिनेन्दे इचिबान सामुई देश है, माघ चाहिँ एक वर्षभरिमा सबैभन्दा धेरै है, सबैभन्दा धेरै जाडो हुन्छ भने यसलाई चाहिँ हामीले कसरी गर्ने यो प्याटर्नमा भन्दा इचिनेन्दे इचिबान सामुई नो वा माघ देश, एक वर्षभरिमा सबैभन्दा जाडो चाहिँ माघ हो भन्ने अर्थ लाग्यो है। त्यसै गरी अर्को हेर्नुहोस् ए र बी है। एले चाहिँ तपाईँको नानी गा ओइसी देशका के चाहिँ मिठो छ भन्ने अर्थ लाग्यो है, के चाहिँ मिठो छ भनेर सोध्यो एले। बीले चाहिँ कोनो रेस्टुरेन्ट ओइसी नो वा सुसी देशो भन्छ नि है, ओइसी नो है, ओइसी नो वा सुसी देशो भनेको यो रेस्टुरेन्टको मिठो परिकार चाहिँ सुसी हो नि। अब योले चाहिँ नि अर्थ दिन्छ भन्ने कुरा तपाईँहरूले पहिले नै पढिसक्नुभयो है। भनेको चाहिँ यो मान्छेलाई यो कुरा चाहिँ यो रेस्टुरेन्टमा चाहिँ सुसी मिठो छ भन्ने थाहा थिएन नि त, बीले चाहिँ जानकारी दिएछ, त्यही भएर यो लगाएको हो भनेर बुझ्नु पर्यो। भनेपछि यो रेस्टुरेन्टको मिठो परिकार चाहिँ के रहेछ, सुसी हो नि भन्ने अर्थ लाग्यो। भनेपछि अब आधा जानकारी चाहिँ यहाँ छ, यो चाहिँ एज अ टपिकको रूपमा भयो भनेर बुझ्नु पर्यो है त। यसलाई चाहिँ हामीले प्याटर्न सम्झिनु पर्यो है, प्याटर्न सम्झिनु पर्यो। ना एक्जिटिभ र नाउनमा चाहिँ हामीले दा काटेर ना गर्छौँ भनेर बुझ्नु पर्यो है। दा काटेर हामीले के गर्ने रहेछ, ना है, ना गर्ने। अब यसमा चाहिँ कसरी युज हुन्छ भन्दाखेरि ना नो वा भन्नु पर्यो है, ना नो वा डट डट देश, अब नाउन देश, अब के बनाउनुहुन्छ सेन्टेन्स त्यही अनुसार हुने भयो भनेर बुझ्नु पर्यो एज अ टपिकको रूपमा। अनि त्यो सेन्टेन्स जे बनाउनुहुन्छ त्यसको मेन इन्फर्मेसन चाहिँ तपाईँको चाहिँ मेन भन्दा नि आधा इन्फर्मेसन चाहिँ यतातिर हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको लेसन 38 मा पढ्नुपर्ने कुरा चाहिँ यो लास्ट एउटा प्याटर्न छ है। प्याटर्न भन्दा नि यो चाहिँ सिम्पली यसलाई चाहिँ शब्दहरू बुझ्नु होला, यसको अर्थ चाहिँ के लाग्छ नेपालीमा त्यो भनेर बुझ्नु होला। यो लास्ट टपिक छ तपाईँको चाहिँ लेसन 38 मा पढ्ने पर्ने कुरा चाहिँ लास्ट टपिक हो यो। जस्तो डट डट तोकिया, डट डट तोकिमो, डट डट तोकिनो, डट डट तोकिनी, डट डट तोकी कारा। समय वा है, समयमा पनि, समयको समय है, समयमा अथवा समयदेखि। अब चाहिँ के हुन्छ भन्दाखेरि तोकीको पछाडि विभिन्न पार्टिकलहरू जोड्न सकिन्छ भने है, यो या, मो, नो, नि, कारा जुन जोडेको छौँ नि हामीले, विभिन्न पार्टिकलहरू चाहिँ हामीले जोड्न सक्छौँ। किनभने यो तोकी भनेको आफैमा एउटा नाउन हो भनेर बुझ्नु पर्यो है। तोकी भनेको एज अ नाउनको रूपमा लिन्छौँ है, एज अ नाउनको रूपमा लिन्छौँ भनेर बुझ्नु पर्यो हामीले है। यसमा चाहिँ हामीले विभिन्न पार्टिकलहरू चाहिँ जोड्न सक्छौँ भनेर बुझ्नु पर्यो है। इक्जाम्पल हेर्नुहोस्, उमारेता तोकी खारा जुत्तो निहोन सुन्दैमास भनेको जन्मिएको बेलादेखि नै सधैँ जापानमा बस्दै आएको छु भन्ने अर्थ लाग्छ कि। उमारेता तोकी कारा अथवा खारा, जुत्तो, जुत्तो भनेको सधैँ भन्ने अर्थ लाग्छ। जुत्तो भनेको तपाईँले यान फाइभमा धेरै नै भनेर पढ्नुभएको छ, यान फोरमा चाहिँ जुत्तो भनेको सधैँ भन्ने अर्थ छ। अब त्यो सेन्टेन्समा डिपेन्ड हुन्छ है। जुत्तो निहोन नि सुन्दैमास। त्यसै गरी अर्को हेर्नुहोस्, सोचिग्यो सीता तोकिनो स्यासिनो मिचुके मासिता भन्छ नि। ए मिचुके मासिता भनेको चाहिँ तपाईँको चाहिँ ग्रेजुएट भएको बेलाको फोटो भेटे भन्न खोजेको। मिचुके मासिता भनेको चाहिँ मिचुके मास भनेको भेटाउनु भन्ने अर्थ लाग्छ नि हैन। त्यसै गरी अर्को हेर्नुहोस्, कोमाता तोकिनी वातासिनो तोकोरो नि किते कुदासाई, वातासिनो तोकोरो नि किते कुदासाई भनेको समस्या परेमा अथवा गाह्रो हुँदा मेरो ठाउँमा आउनुहोस् है, मेरो घर आउनुहोस् अथवा मेरो ठाउँमा आउनुहोस्। अब घर भन्नु पर्यो भने उची भन्ने भइहाल्यो कि यहाँ तपाईँले चाहिँ तोकोरोको खान्जी राख्नुहुन्छ, उची नै गर्न पाउनुभयो है। त्यसै गरी अर्को हेर्नुहोस्, चुखारेत तोकिया साबिसी तोकी खाचुको ओमैदासिमास भनेको रिमेम्बर भन्ने याद गर्ने हुन्छ नि त। ओमैदासिमास भनेको चाहिँ याद गर्नुहुन्छ। जस्तो थाक्दा वा एक्लो हुँदा परिवारलाई सम्झिन्छु भनेर बुझ्नु पर्यो है त। यसलाई चाहिँ हामीले तोकीलाई चाहिँ विभिन्न पार्टिकलहरू लगाएर एज एउटा सेन्टेन्सहरू बनाउन सक्छौँ भनेर बुझ्नु पर्यो है त। यसलाई पनि हामीले एज अ तपाईँको चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि तोकीमा नि हामीले विभिन्न पार्टिकल चाहिँ जोडेर चाहिँ सेन्टेन्सहरू बनाउन सक्छौँ। त्यही भएर बुझ्नु होला, अर्थ चाहिँ बुझ्नु पर्यो। एज अ पार्टिकल भन्दा पनि यसको अर्थ चाहिँ के हुने रहेछ, यस्तो लगाएर हामीले गराउन सकिन्छ कि सकिन्न भन्ने त्यो कुराहरू बुझ्नु पर्यो है। विभिन्न पार्टिकलहरू जोडेर चाहिँ हामीले पार्टिकलहरू जोडेर चाहिँ एउटा एज अ सेन्टेन्सहरू तपाईहरुले सेन्टेन्सहरू बनाउन सकिन्छ भनेर बुझ्नु पर्यो है त। तपाईको लेसन 38 मा पढ्नुपर्ने कुरा चाहिँ यति नै हुन् भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्छु। नेक्स्ट भिडियोमा लेसन 39 को ग्रामर लिएर आउनेछु। मिनासान गाम्बाते कुदासाई, आरिगातो गोजाइमासिता।